सपोर्टिभ हस्बेन्ड, सपोर्टिभ पार्टनर भयो भने चाहिँ चाहे बिहे गरोस्, चाहे बिहे नगरोस्, चाहे जेसुकै गरोस्, बाल फरार। तपाईँलाई अहिलेसम्म सबैभन्दा मनै नपर्ने ब्लाइन्ड डेटको केटा को हो?
वो लाइक त्यो पातलेवाला के भन्छ?
ओम?
Love sir.
मन नपर्ने। ए ओम भाइ, हेर हेर, मन नपर्ने चाहिँ यदि म पनि ब्लाइन्ड डेट सिजन 1मा भएको भए सिलुलाई लान दिन्न थिएँ, मै बिहे गर्थेँ त।
देख्ने बित्तिकै चिनिहालेँ नि त, ब्लाइन्ड डेट चाहिँ एकदम धेरै हेर्थेँ। अनि त्यही भएर आरतीजी हो भनेको, हो भनेर खुसी लाग्यो।
नेपाली सोसाइटीमा चाहिँ अहिले पनि न्यारो माइन्डेड हुनुहुन्छ कि।
हो, धेरै नै छ, मैले पनि देखाएको छु।
अनि तपाईँलाई देख्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो खुसी लाग्यो कि गाइज होइन, किनकि छोरी लिएर आउनु भएको छ होइन। Hi guys, welcome to my channel. के छ तपाईँहरूको हालखबर? म चाहिँ आज यहाँ साकोमा आएको छु। अनि साकोमा स्विमिङ गर्न आएको थिएँ। एक्चुअली एकदमै गर्मी बढेको छ नि त, अनि स्विमिङ गर्न मन लागेर यहाँ खुल्ला हावामा स्विमिङ गर्न चाहिँ एकदमै रमाइलो लाग्छ मलाई। अनि स्विमिङ गर्न आएको, स्विमिङ पुल चाहिँ यस्तो रहेछ, स्विमिङ पुल खाली। अब म के गरौँ के गरौँ भएँ, दुई चारवटा टिकटक बनाउँछु। यस्तो गर्मी, यस्तो सासै निसास होला जस्तो भएको छ मलाई, के भन्नु। के रहेछ मोमिन, हाम्रो मोमिन भन्ने पहिला नेपाली सिरियल आउँथ्यो, त्यो हेर्ने गर्थेँ म चाहिँ बच्चामा। अहिले चाहिँ यहाँनिर मोमिनहरू पनि रहेछ होइन। अनि यो चाहिँ को हो थाहा भएन, मैले चिनिनँ, यो चाहिँ थाहा भएन। अनि अब चाहिँ न फोटो खिच्न पाउने भएँ मैले, न भिडियो बनाउनु पाउने भएँ, न स्विमिङ गर्न पाउने भएँ आज होइन, किनभने ट्राइपडको मैले होल्डरै ल्याएन छु। अनि म एक्लै आएको, अनि बिहेपछि घरमा बसेँ, धेरै बसेँ, म प्रायः घुम्न गएकै छैन, कतै गएको छैन। आजकल काम पनि केही पनि गरेको छैन, अनि साह्रै बोर भयो क्या, एक प्रकारले एकदम सफोकेट भयो। अनि त्यही भएर चाहिँ साको जानु पऱ्यो एक्लै भए पनि, अनि स्विमिङ गर्नु पऱ्यो अलिकति, एकछिन भए पनि माइन्ड फ्रेस, मुड फ्रेस गरेर आउनु पऱ्यो भनेर घरबाट निस्केर आएको। लास्टमा ऊ भयो, स्विमिङै बन्द। यतिखेर यस्तो घाम छ कि है, स्विमिङ पुलभित्र यतिखेर छिर्न पाइदिए भए यस्तो आनन्द आउँथ्यो, पानीभित्र क्या आनन्द हुन्थ्यो। अब के गरौँ के गरौँ भइरहेछ म चाहिँ। बिहेपछिको मेरो लाइफ कस्तो चलिरहेछ भनेर मलाई कमेन्ट गरिरहनु भएको थियो, मलाई मेलहरू पनि आएको थियो होइन। बिहेपछिको लाइफ चाहिँ मेरो यस्तै चलिरहेछ साथीहरू। आजकल घरमै बसिरहेको छु, अनि घरमा बस्ने बानी छैन मेरो, किनभने म काममा यताउता बाहिर हिँडिरहने बानी, अनि धेरै चाहिँ घरमै बसेको कारणले चाहिँ म। हजुर, ए हस् हस् हस्, त्यही होस्। मेरो खानेकुरा चाहिँ उतै छ कि साथीहरू, उताको मेरो खानेकुराहरू चाहिँ रेडी भइसकेछ। अनि अब म गएर खान्छु, के गर्नु, अल्छी लाग्यो मलाई। फोटो पनि खिच्न नपाउने भयो, मोमेन्टसँग फोटो खिच्न मन थियो मलाई, मोमेन्टसँग फोटो खिच्न नपाउने भयो। बाँकी कुरा म तपाईँहरूलाई चाहिँ उतै गएर गर्छु। चाउचाउ साँधेको, अनि मेरो प्यारो हुक्का, अनि गर्मी धेरै छ, एउटा स्लाइस अनि वाटर, यति भए मलाई खाजा पुग्छ। किन कराएको, किन कराएको? आमै, म के दिउँ त, मसँग मासु छैन। गाइस, म चाहिँ साकोबाट अब निस्केँ, नर्लिङ जान्छु। नर्लिङमा गएर स्विमिङ गर्ने डिसाइड गरेँ मैले चाहिँ। अब साथीहरू, म चाहिँ नर्लिङ आइपुगेँ। अनि माथि आमा लास्ट गर्ने आज म के के भयो मलाई नै थाहा छैन। फाइनली गाइस, मैले स्विमिङ गर्नु पाउने भएँ। नर्लिङ चाहिँ यस्तो राम्रो छ क्या, भित्रबाट बवाल छ। फाइनली गाइस, मैले चाहिँ स्विमिङको लागि लिइसकेँ। अब चाहिँ म स्विमिङ एरिया जाँदैछु। यस्तो छ क्या, दामी छ हेर्नु ल नर्लिङ। मलाई यो ठाउँ चाहिँ ठिक लाग्छ कि यो बाँसको भित्र। तपाईँहरूलाई देखाउँछु है, म यतैबाट जान्छु। यहाँ मैले टिकटक पनि बनाएको थिएँ, हेर्नु नि, सर राम्रो देखिन्छ यहाँ नर्लिङभित्र। यस्तो चाहिँ फोटोहरू खिच्ने ठाउँ, यो चाहिँ restaurant area, swimming pool area आइपुगेँ म। यस्तो फोटोसुट हुँदो रहेछ विथ लाइट साइट। फाइनली साथीहरू, अब म चाहिँ स्विमिङको लागि रेडी भइसकेँ। अब म चाहिँ स्विमिङ गर्न जान्छु। कमसेकम यो स्ट्रेस, यो टेन्सन अलिक फ्री हुन्छु होला, किनकि मलाई लास्ट टाउको दुखिरहेको छ हिजोदेखि होइन। अब जाउँ।
ओके, हेलो आयो साथीहरू, मैले चाहिँ अघि स्विमिङ गर्दा गर्दै उहाँलाई भेटेको थिएँ होइन, अनि उहाँको चाहिँ आवाज बोली कस्तो क्युट छ क्या, एकचोटि बोलेर सुनाइदिनु।
हेलो, के भन्नु म?
भन्नु, जे भन्नु मन लाग्छ त्यही भन्नु।
Hi, myself Sabnam, and I'm from in Nepal, but I grew up in India. I don't know.
पुलमा स्विमिङ गर्दा गर्दै भेटेको हो कि हामी चाहिँ, अनि कस्तो राम्रो लाग्यो। अनि बोली कति राम्रो छ क्या, इन्डियन टोनमा नेपाली बोली।
मैले उहाँलाई फर्स्ट टाइम ब्लाइन्ड डेटमा हेरेको थियो अनि आज मैले मिलेको थियो।
तपाईँले सिजन 1 मात्रै हेर्नुभयो, हाम्रो सिजन मात्रै हेर्नुभयो कि त्यसो अगाडिको नि हेर्नुभयो?
मैले सबै हेरेको थियो।
तपाईँलाई अहिलेसम्म सबैभन्दा मनै नपर्ने ब्लाइन्ड डेटको केटा को हो?
लाइक त्यो पातलेवाला के भन्छ, Love sir.
ओम। मन नपर्ने, ए ओम भाइ हेर हेर, मन नपर्ने।
I just hate this person. I really hate.
अनि केटीमा कोही छ सबै ओभरअल?
ओभरअल केटीमा मन नपर्ने?
होइन, कोही छ मन नपर्ने?
नो, केटी त मलाई सबै स्विट लाग्छ।
अनि ह्यान्डसम चाहिँ को लाग्छ त?
के गोल्डी।
गोल्डी, ए यस, बट म गोल्डीको सिजनमा थिइनँ क्या।
या, त्यो सिजनमा मैले ह्यान्डसम लाग्ने, I don't know को थियो र।
कोही पनि थिएन, कोही पनि थिएन।
मलाई कोही राम्रो लागेकै थिएन केटीहरू सबै राम्रो थियो।
केटीहरू त राम्रो थियो। गोल्डी चाहिँ यदि म पनि ब्लाइन्डेड सिजन 1मा भएको भए सिलुलाई लान दिन्न थिएँ, मै बिहे गर्थेँ।
He's so handsome, right? Like, oh,
Handsome and good boy too.
yeah, understanding person.
Understanding person. मैले भेटेको छैन तर मैले उसको बारेमा राम्रो सुनेको छ।
मैले भेटेको छु।
ए भेटेको छ?
किनकि पहिला बानेश्वरमा सप थियो न, त्यति बेला मैले भेटेको थियो।
अनि I love you भन्नु पर्थ्यो नि त्यतिखेर।
म अरूको सामानलाई छोड्दैन।
अनि do you have boyfriend?
No, I'm a single now forever.
Forever?
Forever. Actually, I have a one serious relationship before, but I don't have a right now. So I decided I never make a connection anybody. That's why I'm a single.
That's nice. That's nice. That's nice.
So I'm happy in my life and single.
अनि
जो गर्नु छ गर्यो, जे गर्नु छ गर्यो। I mean, like, yeah.
your life, your choice.
I mean, even म कसैलाई सोध्नु परेन, इभन फ्यामिली त अन्डरस्ट्यान्डिङ हुन्छ नि, बट जुन यो बोयफ्रेन्डको झमेला हुन्छ नि, लाइक ओ त यता किन गएको यो ब्ला ब्ला ब्ला, अब त्यो छैन।
न छैन, right.
So I am so happy in my
If होइन, तपाईँले चाहिँ बिहे गरेर चाहिँ तपाईँको हस्बेन्डलाई चाहिँ लङ लङ लुगा लाउनु पर्छ, घरमा खाना पकाउनु पर्छ एन्ड जस्ट घरभित्रै बस्छ, लाइक इन्डियन कल्चरहरू, नेपाली हाम्रो कल्चरहरूमा म्याक्सिमम् के गरिन्छ, हामी घरभित्रै बस्छौँ आफ्टर म्यारिज होइन, एउटा बहुरानी भएर त्यसरी बस्नु पऱ्यो भने?
No, understanding हुनु पर्यो। इभन मलाई घरको काम गर्न प्रब्लम छैन, बट हस्बेन्डले त्यही मात्रै गर्नु भन्छ भने लाइक म त्यही पनि सानैदेखि इन्डिपेन्डेन्ट पर्सन हो। I mean म आफ्नो बलबुतामा गर्ने मान्छे हो नि त। सो मलाई इभन कसैले पनि त्यो कन्ट्रोलमा राख्नै सक्दैन एक त।
इफ त्यो हस्बेन्डले चाहिँ माया चाहिँ एकदम धेरै गर्छ अरे होइन, तर उसको रुल्सहरू चाहिँ त्यो रेगुलेसनहरू चाहिँ उसले तपाईँले फलो गर्नुपर्छ भन्यो भने?
No, I like म that time I will disagree him. Like even म पनि आफ्नो पार्टनरलाई कन्ट्रोल गर्दैन। तिमी घुम्नु जानु छ घुम्न जाऊ, तिमीलाई साथीहरूसँग चिल गर्नु छ चिल गर,
तर म पनि गर्नु पऱ्यो यहाँ।
तिमी नै जाऊ, मसँग केही प्रब्लम भएन।
छैन, इक्वालिटी हुनु पर्यो, तर जानु चाहिँ पाउनु पर्यो, घुम्न पाउनु पर्यो, आफ्नो लाइफ आफ्नो इच्छाले चाहिँ जिउनु पाउनुपर्छ।
बट या लाइक म तिमीलाई 100% दिन्छु, म कहिले पनि यो फिल गराउँदिनँ कि तिमी मेरो लागि इम्पोर्टेन्ट छैनौ। I always feel like I always make a feel like तिमी इम्पोर्टेन्ट छौ, तिमी मेरो लागि खास छौ। बट त्यति गर्दा पनि तिमी मलाई त्यो दिँदैन जुन म चाहन्छु भने that is a red flag.
Good. Same. म नि बिहे नगर्ने यही कारणले बिहे नगर्ने भनेको मान्छे रिसेन्टली मैले बिहे गरेँ, किन गरेँ मलाई पनि थाहा छैन।
तपाईँले छिटो बिहे गर्यो, I mean like I don't know, but सबैको आफ्नो आफ्नो चोइस हो। बट मेरो थिङ्किङ के छ, I don't know, म कभी शादी बिहे गर्छ पनि गर्दैन पनि, I don't know. मलाई
तर यस्तो हुने रहेछ, म नि गर्दिनँ भनेको थियो। नसिब में जो लिखा है होता है, ओ हो होता ही होता है क्या सायद होइन।
हो त बट पार्टनर अन्डरस्ट्यान्डिङ भयो भने त लाइफ इजी हुन्छ। I mean हुन्छ नि, जुन बिहे गरिसकेपछि जुन गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदाखेरिको सम्बन्ध र बिहे गरेपछिको सम्बन्ध नै डिफ्रेन्ट हुन्छ।
Different.
चाहे केटाको चाहे केटीको के हुन्छ, अब हस्बेन्ड भइसक्यो भन्ने हुन्छ नि, केटाले के भन्छ, अब यो मेरो भइसक्यो, अब मैले जे गर्दा पनि हुन्छ, होइन।
Yes, exactly.
अब यो गर्लफ्रेन्ड बोयफ्रेन्डमा जुन सम्बन्ध छ त्यसरी नै हस्बेन्ड वाइफमा पनि त्यसरी नै गयो भने त इजी हुन्छ, दुवैजना ह्याप्पीली लाइफ। अनि मलाई लाग्छ कि रिलेसनसिपमा कहिले पनि इगो ल्याउनु हुँदैन।
इगो ल्याउनु हुँदैन।
Yeah, ego is a
But male ego,
yeah.
not ego, male ego.
Oh my God, I mean like why? I mean if तिमी अनि तिम्रो पार्टनर होइन इक्वल्ली नै जे गर इक्वल्ली नै गर, तिमी फ्रिडम छौ, उसलाई पनि फ्रिडम छोड्दो।
A right, फ्रिडम छोडिदियो।
लाइक कति ठाउँ यस्तो पनि हुन्छ कि केटीहरूले कति धेरै कन्ट्रोल गर्छ, I don't like it.
मलाई पनि मन पर्दैन हो।
मलाई पनि मन पर्दैन,
लाइक यस्तो क्या, कहाँ छौ, मिनट मिनटमा कल, अनि भिडियो कल देखाऊ मलाई, यस्तो देखाऊ मलाई, यो गर, ओहो हेरौँ को छ तिमीसँग, लाइक त्यस्तो केटीहरू पनि हुन्छ।
बेसी हुन्छ। अनि म उनीहरूलाई के भन्नु, त्यस्तो नगर, सबैको आफ्नो आफ्नो लाइफ हुन्छ। पार्टनरलाई न टाइम दिनुपर्छ अनि फ्रिडम दिन्छ। तिमीले फ्रिडमै दिँदैनौ, तिमी कन्ट्रोल मात्रै गर्छौ भने ऊ तिमीलाई 100% दिइरहेको छ भने ऊ आफै टाढा हुन्छ, किनकि उसलाई फिल हुन थाल्छ कि मैले यति 100% दिँदा पनि उसले मलाई ट्रस्ट गर्दैन, उसले मलाई फिड गर्दैन, so why I'm stay with you भन्ने फिल हुन्छ नि त।
राइट। अनि जुन अहिले नेपाली सोसाइटीहरूमा हुन्छ नि लेडिजहरू हुन्छ, उनीहरूलाई के यसरी नै जियोस् भन्न लाग्छ कि के भन्न चाहन्छ?
न म त के भन्छ भने सुरुमा त फर्स्टमा त इन्डिपेन्डेन्ट हो, हस्बेन्डको कमाइ खानु नराम्रो होइन, बट उनीहरूसँगै डिपेन्ड हुनु त्यो नराम्रो हो। अनि कहिले पनि लाइक सानो सानो कुरामा इगो नल्याऊ, सानो सानो कुरामा झगडा नगर, एन्ड आफ्नो लागि स्ट्यान्ड ल्याऊ, आफ्नो लागि स्ट्यान्ड ल्याऊ।
राइट
लाइक हस्बेन्डले डोमिनेट गरिरहेछ अनि तिमी इन्डिपेन्डेन्ट छैन, उसँग डिपेन्डमा छौ, तिमी एभ्री टाइम सहिरहेको हुन्छ नि त। सो सुरुमा इन्डिपेन्डेन्ट हौ एन्ड कसैको पनि डोमिनेट नसहौ एन्ड आफ्नो लागि स्ट्यान्ड लिनु।
राइट, मेरो पनि कुरा यही हो। मैले यही कुरा गर्दा चाहिँ साथीहरूले मलाई के भन्नुहुन्छ भने फेमिनिस्ट कुरा गर्यो यसले, फेमिनिस्ट कुरा गर्यो होइन। फेमिनिस्ट होइन, यो चाहिँ अब राइट्स हो क्या लेडिजहरूको, होइन हुन्छ नि, आफ्नो जिन्दगी आफूले आफ्नो स्टाइलले बाँच्न पाउने त सबैलाई राइट्स छ नि त। मैले चाहिँ त्यही भन्छु, किनकि आफ्नो इच्छा चाहनाहरू मारेर चाहिँ वान टाइम लाइफ हो, राइट? पछि यो लाइफ पाउला या नपाउला। गाइज, मैले चाहिँ स्विमिङ पुलभित्र छिरेर 2 घन्टा 1 घन्टा 1.5 घन्टा बसिसकेँ। मैले चाहिँ यति धेरै राम्रो राम्रो साथीहरू भेटेँ आज होइन। एक्लै आएको थिएँ, अनि यहाँ आएर दिमाग पनि मेन्टली फ्रेस भएँ। अनि हाम्रो यहाँ दिदीबहिनीहरू धेरैजना मैले देखेँ, भेटेँ, खुसी लाग्यो होइन। एक्लै आएको जस्तो फिल भएको छैन कि मलाई। अनि म आज चाहिँ एकजना साथी भेटेँ, उहाँ चाहिँ होइन आउनु हुने बित्तिकै मसँग बोल्नु भयो, अनि म खेलिरहेको छु नि। तपाईँको बेबी है?
हजुर, मेरो बेबी हस्बेन्ड चाहिँ आज बाहिरै हुनुहुन्छ। अनि मेरो फ्यामिलीसँग चाहिँ म इन्जोय गर्न आएको, बहिनीहरूसँग।
हजुर हजुर।
उनीहरू चाहिँ पुलमै इन्जोय गरिरहेको छ, म चाहिँ बेबीसँग छु, एकछिन बसौँ भनेर। हजुरलाई देख्ने बित्तिकै चिनिहालेँ नि त, ब्लाइन्डेड छु, एकदम धेरै हेर्थेँ।
अघि त
अनि त्यही भएर आरतीजी हो भनेको हो भन्नुभयो, खुसी लाग्यो।
मलाई चाहिँ नि होइन के भन्छ, मेरो पनि भर्खरै बिहे भएको हो नि त।
हो
अनिखेर तपाईँको बेबी पनि देख्यो होइन, अनि तपाईँ कति मजाले इन्जोय गरिरहनु भएको छ होइन।
हो।
यो हेर्दाखेरि चाहिँ जस्तै तपाईँको हस्बेन्डले चाहिँ होइन, ए भर्खर बच्चा सानो छ पुलमा नजा यहाँ त्यहाँ यस्तो त्यस्तो भन्नुहुन्न?
अँ, हामी त बुढाबुढी नै जान्छौँ सँगै।
अनि बच्चा यत्रो छ, बच्चा पुलमा खस्ला होइन, यत्रो बच्चा भएर भर्खरको सुत्केरी मान्छे कति 1.5-2 वर्ष भयो तपाईँ, 1.5 वर्ष भयो सुत्केरी हुनु भएर।
1.5 वर्ष।
अनि मान्छे कति चाहिँ मैले यस्तो देख्छु कि लेडिजहरू, मलाई त एक्सपिरियन्स छैन नि त, अनि के भन्छ यस्तो भन्दा नि ए होइन मलाई त के भन्छ गाह्रो हुन्छ, ओहो म त भन्ने पनि देखाएको छु, त्यो हुन्छ कि कस्तो हुन्छ, आफूले जस्तो गर्यो त्यस्तै हुन्छ।
हो हो। यस्तो हो, आफूले आफूलाई कसरी मेन्टेन गर्ने हो त्यही अनुसारले नै हुने हो होइन। जस्तो अब मेरो त हस्बेन्ड र म पनि अस्ति सिद्धार्थ बेनिक्वेट होटेलमा गयौँ, रमाइलो भयो, नानी पनि थियो, पुल पनि थियो, उहाँले चाहिँ के भन्नु, तिमी पहिला कस्ट्युम लगाएर आऊ, तिमी खेल, म बेबी हेर्छु, अनि तिमी बेबी हेर म खेल्छु भने हामी त्यसरी इन्जोय गर्छौँ। त्यस्तो मेच्योर हस्बेन्डले कहिले पनि त्यस्तो गर्छ जस्तो लाग्दैन।
कति त्यस्तो गर्नु हुँदैन। यस्तो कि मलाई चाहिँ के लाग्छ भने मेरो पनि भर्खर बिहे भयो, अनि धेरै हाम्रो चाहिँ नेपाली सोसाइटीमा चाहिँ अहिले पनि न्यारो माइन्डेड हुनुहुन्छ क्या।
हो, धेरै नै छ, मैले पनि देखाएको छु।
अनि तपाईँलाई देख्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो खुसी लाग्यो कि गाइज होइन, किनकि छोरी लिएर आउनु भएको छ होइन। अनि भर्खर मैले सोधेको पनि 1.5 वर्ष मात्रै भयो भन्नुभयो। अनि तपाईँ साँच्चै अघि मलाई बिहाइन्ड the camera भन्दै हुनुहुन्थ्यो नि, तपाईँ के अरे एउटा बच्चा पाइसकेपछि होइन कति पछि चाहिँ हामी हिँड्न सकिँदो रहेछ?
नर्मल सुत्केरी भयो भने 1.5 महिनादेखि नै, म 2 महिना पनि नानी लिएर पोखरा घुम्न गएको हो होइन। अनि यस्तो हो, सिजरियन भयो भने चाहिँ अलिकति गाह्रो हुन्छ होला, त्यो आफ्नो ठाउँमा छ, तर नर्मल त 1.5 महिना हो, अलिकति गाह्रो हुने, त्यसपछि त मजाले नै क्यारी गर्न सक्छ, आफूले कसरी क्यारी गर्ने भन्ने मात्रै हो।
सकिन्छ। तर म चाहिँ यस्तै भन्छु कि मेरोमा चाहिँ अब जस्तै तपाईँ पनि लेडिज हुनुभयो, मेरो दर्शकहरू अनि मलाई जति पनि मन पराउनुहुन्छ सबै चाहिँ म्याक्सिमम् चाहिँ लेडिज हुनुहुन्छ क्या। अनि म चाहिँ के भन्छु भने अहिलेको युगमा आएर चाहिँ गाइज होइन, ए बिहे भयो अब त यसरी नबस, त छोटो लुगा नला, त स्विमिङ नजा, त जिम नजा भन्ने हुन्छ नि, त्यस्तोहरूलाई चाहिँ
हो हो, म त मेरो बेबी भएको 6 मन्थमा नि म जिम जोइन गरेको हो। हस्बेन्डले नानी हेर्नुहुन्थ्यो, म मर्निङमा जान्थेँ, जिम गर्थेँ, आउँथेँ, अनि दुईजना ब्रेकफास्ट गरेर।
हस्
मेरो बिजनेस छ, मेरो न्यू गेटअप कलेक्सन 02 ID पनि छ इन्स्टामा, प्लस न्यू गेटअप कलेक्सन चाहिँ एपेक्स मलबाट अलिकति अगाडि हो। हजुरहरूलाई क्लोथ चाहिन्छ भने मजाले भनेको जस्तो सामान छ, पेजहरूमा गएर हेर्न सक्नुहुन्छ, प्लिज भिजिट है।
हेर्नुहोस्, हेर्नुहोस् र उहाँलाई भिजिट गर्नुहोस् होइन। तपाईँलाई चाहिँ मलाई भेटेर एकदम खुसी लाग्यो। अनि जति पनि साथीहरू हुनुहुन्छ नि उतातिर हो, उहाँहरू पनि एकदम राम्रो क्या, एकदम राम्रो।
हो
किन लुनु भएको छानु मान्छे? गाइज नानीहरू है, अहिले एकछिन पछि म तपाईँहरूसँग कुरा गर्छु।
हुन्छ, see you, see you, thank you so much, thank you.
See you. Thank you sister, thank you. Supportive husband, supportive partner भयो भने चाहिँ चाहे बिहे गरोस् चाहे बिहे नगरोस् चाहे जेसुकै गरोस् बाल फरार। गाइज हुक्का तान्दै अब स्विमिङ हुक्का विथ स्विमिङ। आज लेडिजहरू राम्रो र एकदम रमाइलो गर्ने हुनुहुन्छ है साथीहरू, यहाँ फोटो खिच्ने। अनि त्यसपछि घाम पनि धेरै छैन अहिले चाहिँ, एकदम चिलमा छ। Do you want this? No. Good girl. Are you girl or boy? Boy? Oh, good boy. Mummy कहाँ जानुभएको? मम्मी उता जानुभएको? हजुरको नाम के हो? कति वर्ष हुनुभयो? लुक्नु भएको? लुक्नु भएको हो? है खिचो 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 खिचो, फेरि खिचो खिचो खिचो, लुक्देऊ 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 लुक्देऊ।
Yeah, it's nice.
Thank you. Okay guys, एकदम शीतल पिस आनन्द फिल भयो होइन। अनि यहाँ एक्लै आए पनि धेरै रमाइलो भयो। इन्जोय गर्नलाई साथी चाहिँदैन कि गाइज, आफ्नै कम्पनी पनि काफी छ। मेरो धेरै साथी पनि छैन, त्यही भएर प्रायः म हरेक ठाउँमा चाहिँ एक्लै हिँडिरहेको हुन्छु होइन। अनि एक्लै जन्मे एक्लै मर्ने हो, के भएको छ र एक्लै घुम्नलाई होइन। इन्जोय गरेँ, आफूलाई जे मन परेको थियो त्यसरी चाहिँ जिउनुपर्छ। अनि जाँदा जाँदै स्विमिङ गर्दाखेरि तिन चारजना साथीहरू पनि भेटेँ, मलाई चिन्नु हुँदो रहेछ होइन। अनि उहाँहरूसँग स्विमिङ गरेँ, एक्लै आएको भाइब्स फिलै भएन, आनन्द रिल्याक्स फिल भयो। अब चाहिँ म घर जान्छु साथीहरू। अनि आजको लागि भ्लग यति नै थियो। Thank you so much for watching. Lots of love, bye bye.